यसलाई चाहिँ फागुनमै सञ्चालनमा ल्याउने भनेर भनेको चाहिँ थियौँ, तर यो अलिकति कन्स्ट्रक्सनको काम चाहिँ अलिकति ढिलो भएको हुनाले अब वैशाख 1 गते नयाँ वर्षको चाहिँ दिनमा चाहिँ हामीले चाहिँ सुरु गर्ने हिसाबले काम भएको चाहिँ छ। यहाँले हेर्नुभयो भने अब करिब करिब रोप तान्ने कामदेखि लिएर भन्नाले केबल कारको चाहिँ जुन इलेक्ट्रिकल कामहरू जुन फिटिङ गर्ने कामहरू पनि करिब करिब चाहिँ अन्तिम चाहिँ उसमा चाहिँ आएको छ। मलाई लाग्छ अब 2-3 दिन जतिमा यो केबल कारको गोन्डोलाहरू झुन्डाउने फिट गर्ने चाहिँ कामहरू चाहिँ हुन्छ र भन्नाले यो बिचमा चाहिँ मलाई लाग्छ एक हप्तादेखि 2 हप्ता जति भन्नाले एउटा ट्रायल चाहिँ गरेर वैशाख 1 गतेदेखि चाहिँ भन्नाले हामी अपरेसनमा चाहिँ ल्याउने हिसाबले चाहिँ काम गरेको। यो मौलाकाली जुन अहिले केबल कार बनिराखेको चाहिँ ठाउँ चाहिँ जस्तो गैँडाकोट नगरपालिकामा चाहिँ पर्छ। त्यो चाहिँ अब नेपालकै एकदम सेन्ट्रली लोकेटेड चाहिँ ठाउँ जुन भनौँ अब नारायणघाट सँगै जोडिएको चाहिँ भएको हुनाले पूर्व पश्चिम जाने चाहिँ यात्रुहरूदेखि लिएर हरेक भनौँ न मुभमेन्टहरू अब यही बाटो भएर चाहिँ हुने हुनाले यो आफैमा भन्नाले एउटा चाहिँ सेन्ट्रली लोकेटेड भएको पनि चाहिँ ठाउँ पनि भयो र सँगसँगै चाहिँ अहिले खास कोभिड पछि जुन यो आन्तरिक पर्यटनको चाहिँ हिसाबले मान्छेहरू चाहिँ नेपालका चाहिँ धार्मिक स्थलहरूमा धेरै जाने, घुम्ने भन्नाले चाहिँ दर्शन गर्न चाहिँ जाने एउटा चाहिँ अलिकति कोभिड पछि त्यो पनि एउटा अलिकति बढेर चाहिँ गएको छ। त्यो हिसाबमा पनि वास्तवमा यो मौलाकाली केबल कारले भन्नाले आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्न चाहिँ निकै ठुलो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। यो केबल कारले यो मौलाकाली मन्दिर चाहिँ आफै पनि निकै पपुलर चाहिँ छ। यहाँ हिँडेर आउनेहरूको दर्शनार्थीहरूको एकदम घुइँचो चाहिँ लाग्ने गरेको छ र अहिले जुन यो केबल कार बनिसकेपछि जुन अब हिँड्न नसक्ने चाहिँ व्यक्तिहरू जुन भनौँ न अब पूर्व पश्चिमबाट चाहिँ आउने व्यक्तिहरूको लागि पनि एउटा चाहिँ धेरै नै सहज हुने हुनाले मलाई लाग्छ यहाँ आउने दर्शनार्थीहरूको पनि जस्तो अहिले आइरहेको चाहिँ तुलनामा चाहिँ धेरै सङ्ख्यामा नम्बर चाहिँ बढ्ने भन्नाले हाम्रो चाहिँ एजम्सन छ। यो हामीले धेरै वर्ष चाहिँ लाग्यो फर्मालिटीको लागि। यो चाहिँ हामी 13 महिनाको चाहिँ कन्स्ट्रक्सनको काम हो। यो 13 महिनामा भन्नाले यो सारा यो तल माथि टप स्टेसन, बटम स्टेसन, यो उसको चाहिँ बिल्डिङ, यो टावरहरूको चाहिँ कन्स्ट्रक्सन हामीले चाहिँ 13 महिनामा काम सुरु गरेको 13 महिनामा चाहिँ हामीले चाहिँ सक्यौँ। र हामी अरू ठाउँमा पनि भन्नाले यो चाहिँ अरू फर्मालिटिजहरू, गभर्मेन्ट प्रोसिडियरहरू यदि भन्नाले लाई टाइम नलाग्ने हो भने अथवा छोटो टाइममा चाहिँ सहजीकरण हिसाबले चाहिँ काम चाहिँ गर्ने हो भने यो यस्तो किसिमको प्रोजेक्टहरू चाहिँ बनाउनको लागि एकदम छोटो समयमा चाहिँ 1 वर्षदेखि 1.5 वर्षमा चाहिँ मजासँग चाहिँ बनाउन सकिन्छ भन्ने चाहिँ यो प्रोजेक्ट चाहिँ बनेको चाहिँ टाइमको हिसाबले पनि क्यालकुलेसन चाहिँ गर्न सकिन्छ।
हुन्छ। विशेषतः यो दसैँको जस्तै यो चैत्र दसैँको बेला, नवदुर्गाको बेला, यस्तो बेलाहरूमा त यहाँ थामिन सक्नुहुन्छ भिडभाड।
बल्ल अहिले थाहा भयो।
र अरू सानोतिनो कहिले पूर्णिमाको बेला अवसरहरू हुन्छ, कहिलेकाहीँ चाहिँ नि अरू अरू चाडपर्व पर्छन्, त्यतिखेर चाहिँ नि मान्छेहरूको भिडभाड निकै नै चलेको हुन्छ।
असल बाजेमा
यसलाई हामीलाई लाग्छ केबुल कारले दुईवटा किसिमले हामीले हेर्छौँ। एउटा पर्यटकीय दृष्टिकोणले पनि यसको आफ्नो किसिमको महत्त्व बोकेर आएको हुन्छ, केबुल कारले सपोर्ट गरेको हुन्छ।
अब 1 गतेबाट केबुल कार चालु हुन्छ कि?
अर्को भनेको हाम्रो यो दैविक शक्ति, नेपालको 9वटा देवीहरूको दैविक शक्तिमध्येको मौलाकाली पनि एक भएको कारणले अनि उहाँहरू चाहिँ नि आन्तरिक रूपबाट चाहिँ नि धार्मिक, सांस्कृतिक र त्यस प्लस पर्यटकीय दृष्टिकोणले पनि अति महत्त्वपूर्ण रहेको हुँदाखेरि पनि पर्यटकहरू अझै बढी थपिनुहुन्छ भन्ने हामीले त त्यो हिसाब गरिराखेका छौँ। महाकालीबाट उहाँहरूले यो 9वटा शक्तिपीठबाट चाहिँ नि उहाँहरूले जे कुराको आफूले मनोकाङ्क्षाहरू राखेर कसैले भाकल गर्ने हुन्छ, कसैले मेरो यो पुगिदिए हुन्थ्यो भनेर उहाँहरूले जुन चाहना बोक्नुहुन्छ नि, त्यो चाहना बोकेर आउने मान्छेहरूले अहिलेसम्म हामीलाई लाग्छ हामीलाई यहाँको दैविक शक्तिले हाम्रो मनोकामना पुरा गरिदिनु भएको छ, त्यस कारण पनि हामी यहाँ चाहिँ नि एकचोटि पुग्नुपर्छ, यो क्षेत्रको यहाँको देवीको दर्शन गर्नुपर्छ भन्ने मान्यतामा उहाँहरू यहाँ देखिनुहुन्छ, आउनुहुन्छ पनि। प्रथाको रूपमा चाहिँ नि त हाम्रो पहिला अब पुरानो परापूर्वकालदेखि यो मौलाकालीमा चाहिँ नि हाम्रो पहिला राजाहरू पहिले यो मल्लकालीनदेखि चल्दै आएको कुरा भएको र राजाहरूले यस्ता मठ मन्दिरहरू बनाउने र त्यहाँ चाहिँ नि दैविक शक्ति प्राप्त गरिन्छ भन्ने मानसिकताले उहाँहरूले त्यो दैविक रूपबाट चाहिँ रहेकोहरूलाई बलि दिएर पूजा गर्ने चलन थियो।
ललितपुरले।
अनि अहिले पछि आइसकेपछि यो पशु बलि दिनु पनि उसको कसैप्रति जीवन र नष्टका कुराहरू हुने भएको कारणले उनीहरूको आत्मीयता कसैलाई चाहिँ धाराशायी बनाइदिएर अथवा कसैको हत्या गरेर यसबाट प्रतिफल पाइन्छ भन्ने कुरालाई उहाँहरूले अहिले आएको परिवर्तनले ती कुराहरूलाई न्यूनीकरण गरेको कारणले पनि त्यो चिन्तनमा, हाम्रो सामाजिक परिवेशमा, व्यावहारिक रूपमा त्यो सोचाइमा परिवर्तन आएर अनि त्यो कुराहरूलाई खण्डीकृत गरेर रोकिएको छ।
त्यही आएको थियो अङ्कल। आज खै अनुमानित त गर्नै सक्दिनँ मैले, यस राम्रै आएको थियो। त्यो 8-10 हजार त थियो होला। त्यो यताबाट म्याक्सिमम् आउँछ क्या अङ्कल, यताबाट र यताबाट यो बराबरै जस्तो हुन्छ मान्छे। यहाँ चाहिँ बिहानमा चाहिँ मर्निङ वाक हुन्छ शनिबार चाहिँ लगभग हुन्छ होला 500-1000 त हुन्छ। त्यो यङ केटाहरू हुन्छ नि, भर्ती हुन आउने केटाहरू हो, तिनीहरू चाहिँ 500-1000 जति हुन्छ। त्यसपछि 8 बजे पछिको फलोअप चाहिँ सबै यात्रीहरू हो, त्योभन्दा अगाडि चाहिँ सबै मर्निङ वाकहरू आउँछ क्या।